दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी कान्तिलोकपथको अपडेट दिनेछौँ, जुन टीका भैरवदेखि लिएर बगुवासम्म 21 किलोमिटर सडक खण्ड जुन रहेको छ, यो सडक खण्डमा कतिको चुनौती रहेको छ, कतिको बाटोहरू बिग्रिएका छन्, पानी परेको कारणले गर्दा कता कता पहिरो जाने जोखिम क्षेत्रहरू रहेका छन् र सँगसँगै यो बाटो यात्रा गर्दा कतिको सुरक्षित होला, हामी यसको अपडेट दिनेछौँ। हुन त पहिला पनि हामीले यसको अपडेट दिइरहेको छौँ बेला बेलामा, जहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। जुन यो टीका भैरवदेखि लिएर तल बगुवासम्म 21 किलोमिटर सडक खण्ड रहेको छ, यो 21 किलोमिटर सडक खण्डमा चाहिँ तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ, जहाँनिर कन्काई, ब्राइट मल्टी र दिव्यज्योति रहेका छन्। यो तिनवटा ठेकेदार कम्पनीले चाहिँ अहिले कान्तिलोकपथमा तीव्र गतिमा वालहरू बनाउने अनि सँगसँगै पहिरो जाने जोखिम क्षेत्रहरूमा चाहिँ मर्मत समार गर्ने, पहिरो रोकथाम गर्ने कार्यहरू चाहिँ भइरहेको छ। अहिले चाहिँ हामी ठ्याक्कै लप्से भन्ने क्षेत्रमा आएर देखिरहेको छौँ भने जुन यो तलपट्टि रहेको छ यो चाहिँ भैँसे खोला रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अगाडिपट्टि डोजरले काम गरिरहेको छ। हामी यही बाटो हुँदा हुँदै तपाईँहरूलाई हामी तल बगुवासम्म यात्रा गराउनेछौँ। आजको विशेष चाहिँ हाम्रो भिडियोमा रहनेछ यो बाटो हिँड्दाखेरि कतिको सहज छ र कहाँ कहाँ जोखिम क्षेत्र रहेका छन्, गाडी हिँडाउँदा अर्थात् यहाँबाट हेटौडा जाँदाखेरि यात्रा गर्दाखेरि कतिको सुरक्षित रहेको छ, हामी त्यसको सम्पूर्ण अपडेटहरू, सुरक्षित कतिको बाटो छ त्यसको सम्पूर्ण जानकारीहरू दिँदै दिँदै हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। विशेष गरेर अझ जुन भट्टे डाँडा क्षेत्र रहेको छ, त्यो भट्टे डाँडा क्षेत्रमा चाहिँ एकदम पहिरो जोखिम क्षेत्र रहेको छ। हामी त्यो क्षेत्र पनि अपडेटहरू दिनेछौँ। अनि सँगसँगै यो लप्सेदेखि लिएर तल बगुवासम्म 21.5 किलोमिटर सडक खण्ड रहेको छ। यो सडक खण्डको चाहिँ पुरै हामी अपडेटहरू दिनेछौँ। भिडियो अलिकता लामो हुन सक्छ होला, भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, सिरियल बाई सिरियल हेरिदिनु होला। हामी तपाईँहरूलाई पुरै यहाँको जति पनि पहिरो जोखिम क्षेत्र रहेका छन् त्यो पहिरो जोखिम क्षेत्रको पुरै अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, अब हामी बिस्तारै तपाईँहरूलाई अगाडि लिएर जानेछौँ। अगाडिपट्टि चाहिँ डोजरले काम गरिरहेको छ, जहाँनिर गएको वर्षभन्दा अघिल्लो वर्षमा चाहिँ यहाँनिर 2080मा चाहिँ यो भैँसे खोलामा एकदम ठुलो बाढी आएको थियो। त्यो भैँसे खोलामा बाढी आएको कारणले गर्दा टीका भैरव मन्दिर जुन रहेको छ त्यो पनि तहस नहस बनाएको थियो भने अहिले यताको क्षेत्रमा माथिल्लो एरियाहरूमा चाहिँ जहाँ जहाँ पहिरोको के अरे बाढीको कारणले गर्दा पहिरोहरू गएका छन् त्यो क्षेत्रमा चाहिँ अहिले मर्मत समारहरू गरिँदैछ। यो क्षेत्रमा यो चाहिँ लप्से क्षेत्र रहेको छ भने यो चाहिँ भैँसे खोला रहेको छ। यो चाहिँ अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अब हामी यहाँबाट बिस्तारै लाग्दैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला है साथीभाइ इष्टमित्रहरू। यो देख्न सक्नुहुन्छ अहिले यतापट्टिको एरियाहरूमा चाहिँ पुरै प्लम वाल, मेसिनरी वालहरू उठाउने कामहरू भएका छन्। अनि सँगसँगै तार जालीहरूमा ढुङ्गाहरू हालेर त्यहाँनिर वालहरू लाउने कामहरू गरिएको छ। जहाँनिर पहिरो जाने जोखिम क्षेत्रहरू रहेका छन् त्यो क्षेत्रमा चाहिँ यसरी वालहरू उठाइएका छन्। जस्तै तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन्। अनि गाडीहरू देख्न सक्नुहुन्छ। हुन त यो हेटौडा जाने, विशेष गरेर हेटौडा जानको लागि यो बाटो निर्माण गरिएको छ। यो कान्तिलोकपथ, यो कान्तिलोकपथको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो कान्तिलोकपथ चाहिँ विशेष गरेर जुन यो त्रिभुवन राजपथ रहेको छ, यो त्रिभुवन राजपथको वैकल्पिक रुट भनेर यहाँनिर यो बाटो निकालिएको छ। यो चाहिँ त्रिभुवन राजपथको वैकल्पिक रुट रहेको छ, जुन नारायण दरबारदेखि लिएर तल हेटौडासम्म फैलिएको छ। लगभग 92 किलोमिटर सडक खण्ड रहेको छ भने यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर एकदम ठुलो पहिरो खसेको थियो। त्यो पहिरो खसेको ठाउँमा चाहिँ अहिले त्यहाँनिर ठाउँ ठाउँमा माथि पुरै वालहरू लाउने कामहरू भएका छन्। अनि सँगसँगै तल हेर्न सक्नुहुन्छ, तल यसरी कामहरू भइरहेका छन् यो खण्डमा। अनि यो जुन तलपट्टि रहेको छ यो चाहिँ भैँसे खोला रहेको छ। यो भैँसे खोलामा बाढी आएको कारणले गर्दा यो पुरै माथिबाट पहिरो खसेको थियो। अहिले चाहिँ यो क्षेत्रमा एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। यो हेर्न सक्नुहुन्छ। अहिले हामी ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा तपाईँहरूलाई देखाइरहेका छौँ। यो चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका भैँसे खोला रहेको छ। यसै गरेर ठाउँ ठाउँमा धेरै ठाउँहरूमा कामहरू गरिँदैछ। माथि हेर्न सक्नुहुन्छ गाडी आइरहेको छ, एकदम जोखिम रहेको छ माथिपट्टिको एरिया। यहाँनिर हेर्न सक्नुहुन्छ पानी परेको कारणले गर्दाखेरि चाहिँ बाटो अलिकता हिलाम्मे भएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डोजरद्वारा यतापट्टिको माटोहरूलाई चाहिँ यतापट्टि पन्छाउने कामहरू भइरहेका छन्, ताकि गाडीहरूलाई हिँड्नको लागि अलिकता सहज होस्, फराकिलो बाटो होस् भन्नको लागि त्यहाँनिर चाहिँ मिलाउने कामहरू भइरहेका छन्। हामी यहाँबाट हेर्न सक्छौँ यो खण्ड यस्तो रहेको छ। यो पुरै तार जालीहरूमा ढुङ्गाहरू हालेर यसरी वालहरू उठाइएका छन्। अनि अहिले त्यहाँ माथिको जुन माटोहरू रहेका छन्, ढिस्कोहरू रहेका छन्, त्यो समाउने कामहरू भइरहेका छ डोजरद्वारा। अनि माथि हेर्न सक्नुहुन्छ, माथि पुरै वाल उठाउनको लागि कामहरू गरिएको छ। अब बिस्तारै बिस्तारै हामी कालीटारतिर अगाडि बढ्दैछौँ। यस्तै किसिमले ठाउँ ठाउँमा धेरै ठाउँमा वालहरू उठाइएका छन्। पानी परेको बेलामा चाहिँ यो सडक निकै नै जोखिम रहेको छ। तीन पानी यहाँबाट लगभग 5 किलोमिटर रहेको छ। यो हेर्न सक्नुहुन्छ, यो रहेको छ। यसरी तार जालीहरूमा ढुङ्गाहरू हाल्नको लागि रेडी अवस्थामा राखिएको छ भने यो खण्ड यस्तो रहेको छ। अहिले यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। हामी अलिकति अगाडि गएर यताको दृश्यहरू अवलोकन गराउनेछौँ। यो हेर्न सक्नुहुन्छ, यो खण्डमा यसरी कामहरू भइरहेका छन्। तलबाट तार जालीहरूमा ढुङ्गाहरू हालेर वाल उठाउने काम भइरहेको छ, ताकि यो बाटो चाहिँ अलिकति फराकिलो होस् अनि सँगसँगै पहिरो जोखिम मुक्त होस् भन्नको लागि। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। अनि साथीभाइ इष्ट मित्रहरू, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि सल्लाह सुझाव दिनु होला। हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूको लागि भनेर यस्तै यस्तै खालका अपडेट एबल भिडियोहरू लिएर आउने गर्दछौँ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई कान्तिलोकपथ, कान्ति राजपथ तपाईँहरूलाई देखाइरहेको छ।
विशेष गरेर यो रोडलाई चाहिँ टीका भैरव हेटौँडाको रोडले पनि चिनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि पुरै वाल उठाउने कामहरू भइरहेको छ। यो सबै पहिरो जोखिम क्षेत्रहरू रहेका छन्। त्यो पहिरो नजाओस् भन्नको लागि चाहिँ अहिले त्यहाँनिर चाहिँ भित्ताहरू काटेर वालहरू लाएर रोकथाम कार्यहरू भइरहेका छन्। यहाँनिर हेर्न सकिन्छ। हामी सकभर तपाईहरुलाई बाटोघाटो के छ कस्तो छ त्यहाँको भरपुर सम्पूर्ण अपडेटहरू दिन कोसिस गर्छौँ। केही गल्तीहरू बोलिएको छ अथवा केही छुटपुट भएको छ भने माफ पाउँ होला। यो खण्ड मैले अघि तलबाट देखाएको थिएँ, यही खण्ड रहेको छ। तल मुनि गएको छ कि यहाँबाट यसरी पहिरो खसेको छ क्या। अनि पहिरो खसेको ठाउँमा चाहिँ यस्तो रहेको छ, एउटा गाडी मात्रै पास हुने बाटो रहेको छ। तपाईहरुलाई हामी यहाँबाट देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टिको एरिया जुन यहाँ तलपट्टि देखिराख्नु भएको छ, यो चाहिँ तलपट्टि चाहिँ भैँसे खोला रहेको छ भने लप्से क्षेत्र पनि भनिन्छ। अब हामी बिस्तारै माथि तीन पानीतिर लाग्दैछौँ। यो खण्ड पुरै हेर्न सक्नुहुन्छ, पुरै सिसोलिएको छ क्या। यहाँनिर चाहिँ पलमवाल रहेछ यो चाहिँ। यसरी पलमवालहरू उठाइएका छन्। यहाँबाट चाहिँ माथि बाटो निकालिएको छ। पानी परेको बेलामा चाहिँ माथिबाट यस्तै यस्तै ठाउँबाट खहरे खोलाहरू आउने गर्दछ। त्यसले गर्दा चाहिँ बाटोघाटो पुरै बिग्रिने गर्दछ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरू बाटो अथवा काहीँ टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सूचना लिएर मात्रै यात्रा गर्नुहोला है। आजभोलि ट्राफिक भन्दा पनि पुलिसको वेबसाइटमा त्यहाँनिर चाहिँ कहाँ कहाँ बाटोहरू बिग्रिएको छ, कता कता बाटो बन्द छ, त्यो सबै सूचनाहरू दिइएको हुन्छ। यो खण्डमा हेर्न सक्नुहुन्छ पुरै यसरी वालहरू उठाइएका छन्। अनि यहाँनिर हेर्न सकिन्छ यो पुरै माथिबाट काटेर अहिले यहाँनिर वालहरू उठाउनुको लागि रेडी अवस्थामा राखिएको छ। अनि सँगसँगै यस्तो यस्तो ठाउँ पहिरो गएको छ क्या, यहाँनिर देख्न सकिन्छ यस्तो यस्तो ठाउँमा पहिरो गएको छ। तलपट्टि चाहिँ भैँसे खोला रहेको छ, सावधान लेखिएको छ ठाउँ ठाउँमा पुरै पहिरो गएर। अनि उता पारी पनि हेर्न सक्नुहुन्छ, पारी पनि अहिले पारी चाहिँ पुरै वालहरू उठाएर त्यहाँनिर चाहिँ वालहरू लगाइसकेको अवस्था रहेको छ। यहाँ माथि चाहिँ देवी डाँडा ब्यारेक रहेको छ। जे होस्, तिनवटा ठेकेदार कम्पनीले चाहिँ 2 वर्षको लागि ठेक्कापट्टा लिनुभएको छ। 2082 देखि लिएर 2084 सम्मको ठेक्कापट्टा रहेको छ। त्योभित्र चाहिँ कामहरू सम्पन्न भइसक्नुपर्ने छ भनेर भनिएको छ। यही आउँदो 2084 जेठको 20 गतेसम्म चाहिँ सम्पन्न भइसक्नुपर्ने छ भनेर भनिएको छ। अघि मैले त्यहाँबाट देखाएको थिएँ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यसरी वालहरू उठाएर माथिबाट पहिरो जुन जाने खतरा रहेको छ त्यसलाई चाहिँ रोक्नको लागि त्यसरी वालहरू उठाइएका छन्।
अब हामी बिस्तारै तिनपानीतिर अगाडि बढ्दैछौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ मोड रहेको छ। मोडमा चाहिँ अलिकता फराकिलो बनाउनुको लागि यहाँ भिट्टालाई छिछोलिएको छ। सम्भवतः अझै छिछोल्नु पर्छ कि भन्ने कुरा पनि रहेको छ। हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई अगाडि लिएर जाँदैछौँ। अगाडिपट्टिका दृश्यहरू के छ, कस्तो छ, त्यहाँको अवस्था कतिको पहिरो जोखिम क्षेत्र रहेको छ अनि यात्रा गर्नलाई कतिको सुरक्षित रहेको छ, हामी त्यसको अपडेट दिनेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी ठाउँ ठाउँबाट यसरी पहिरो खस्न गरेको छ। हुन त यो धेरैजसो भागमा चाहिँ यस्तै जुन कालोपत्र देखिएको छ, यो कालोपत्र रहेको छ। त्यस्तो खासै कालोपत्र बिग्रिएको छैन भने ठाउँ ठाउँमा चाहिँ एकदम खराब बाटो रहेको छ। यहाँबाट 2 किलोमिटर अझै रहेको छ तिनपानी। यो एरियामा चाहिँ बिहान मात्रै पानी परेको रहेछ। पानी परेर अब बाटो के छ कस्तो छ हामी त्यो हेर्नै पर्नेछ, किनभने पानी परेको टाइममा चाहिँ अलिकता गाह्रो बाटो हुन्छ। त्यसमाथि फेरि बादल लाग्न खोजिरहेको छ। त्यसको बावजुद पनि हामी तपाईँहरूलाई यहाँको यात्रा गराइरहेको छौँ, यहाँको अपडेटहरू दिन खोजिरहेका छौँ, ताकि हजुरहरूले भोलिको दिनमा यात्रा गर्दाखेरि त्यो बाटो कतिको सहज भएको छ, कतिको सुरक्षित रहेको छ, हामी त्यसको अपडेटहरू दिइरहेका छौँ। यहाँनिर देख्न सकिन्छ यो क्रस बेरियरहरू लगाइएका छन्। यो चाहिँ पुरानै क्रस बेरियर रहेको छ। यो चाहिँ सेफ्टीको लागि लगाइएको हो, ताकि गाडीहरू आउँदाखेरि चाहिँ तल नझरोस् भन्नको लागि। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ, त्यति हतार छैन हामीलाई। यताको एरियामा पनि कामहरू अलिअलि गरिएका छन्। यो एरियामा पनि कामहरू भइरहेका छन् तलपट्टि भने यो सबैभन्दा डेन्जर, यहाँनिर चाहिँ यसरी खनेर तलबाट वाल उठाउनको लागि कामहरू गरिँदैछ। अहिले चाहिँ डोजरले पुरै माटोहरू यहाँ तलपट्टिको निकालेको रहेछ भने यहाँनिर चाहिँ वालहरू लाउनको लागि पुरै रेडी अवस्थामा राखिएको छ। अनि सुरक्षाको लागि भनेर यसरी डोरीहरू पनि टाँगिएका छन्। अलिकता चिसोपन छ, किनभने यो जङ्गल क्षेत्र रहेको छ। जङ्गल क्षेत्र भइसकेपछि त अभियसली नै चिसो त भइ नै हाल्छ। मेन कुरो के छ भन्दाखेरि अगाडिपट्टि पानी पर्न खोजिरहेको हो कि के छ त्यो अलिकता जानकारी हुनुपर्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ माथिबाट नै स्टेबलाइजर वाल लाउने काम भइरहेको रहेछ। यो त्योभन्दा पनि यहाँनिर चाहिँ सोइल नेलिङ गरेर यहाँनिर स्टेबलाइजर वाल लाउनको लागि काम गरिँदैछ। माथिबाट सोइल नेलिङ गरिएको छ, पुरै भिट्टामा मोटा मोटा खालका रडहरू घुसाइएको छ। अनि हेर्न सक्नुहुन्छ यो सबै पलम वालहरू उठाइएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा पनि त्यही अनुरूप कामहरू भइरहेका छन्। यहाँ पनि पलम वाल भन्दा पनि यहाँ पनि सोइल नेलिङ गरेर स्टेबलाइजर वाल लाउने ठाउँ रहेछ। त्यसको लागि भनेर माथिबाट डोरीहरू टाँगिएका छन्। अनि बाटो हेर्न सक्नुहुन्छ, पानी परेको कारणले गर्दाखेरि चाहिँ बाटो अलिकति खराब रहेको छ। अनि यो खण्डमा दुईतिरको खण्डमा चाहिँ तलबाट माटो ल्याएर यसरी थुपारिएको छ। अनि यो गाडीहरू हेर्न सक्नुहुन्छ, मालवाहक गाडीहरू प्रायः जसो यो बाटो आउने गर्दछन्।
जब जुन हेटौडा रहेको छ, हेटौडाबाट जति पनि यो यता काठमाडौँ सामान ल्याउनको लागि चाहिँ यो बाटो मालवाहक ट्रकहरू गुरुहरूले चाहिँ यो बाटो युज गर्नुहुन्छ, किनभने अलिकता सर्टकट छ बाटो। सर्टकट भएको कारणले गर्दा अभियसली नै तेल बचाउनको लागि भए पनि यो बाटो युज गर्नुहुन्छ। हामी अब तीन पानी प्रवेश गरिसकेका छौँ। यो चाहिँ तीन पानी क्षेत्र रहेको छ, माथिपट्टि तीन पानी डाँडा रहेको छ। यहाँबाट माथि बाटो निकालिएको रहेछ, माथि एक्सकेभेटर बसिरहेछ। अब चाहिँ हामी बागमती गाउँपालिकामा प्रवेश गरिसकेका छौँ है। यो बागमती गाउँपालिका वडा नम्बर 3 रहेको छ, जुन तीन पानी क्षेत्र भनिन्छ। बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्दैछौँ। हामी झाँक्री डाँडा हुँदै हुँदै तलपट्टि जानेछौँ। माथिपट्टि चाहिँ बाटो रहेको छ, त्यो बाटोमा पानी परेको कारणले गर्दा तलपट्टि ढुङ्गाहरू खसेर रहेछ क्या। त्यही भएर यो बाटो हिँड्दाखेरि चाहिँ एकदम केयरफुल गरेर हिँड्नुपर्ने हुन्छ। अझ विशेष गरेर पानी परेको टाइममा चाहिँ एकदम केयरफुल गरेर हिँड्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, माथिबाट यसरी ल्याएको छ। यताको एरियामा पनि हेर्न सक्नुहुन्छ, यसरी वालहरू उठाइएका छन् अनि यहाँनिर सानो बजार जस्तो बस्तीहरू बसेका छन्। यो खण्डमा हेर्न सकिन्छ। यहाँ तलपट्टि चाहिँ अलिकता बाटो बिग्रिएको छ। हामी नयाँ गाउँलाई छोडेर अब झाँक्री डाँडातिर अगाडि बढ्दैछौँ। यहाँ तीन पानीपछि नयाँ गाउँ रहेको छ। यतापट्टि खण्डमा पनि एकदम पहिरो जोखिम क्षेत्र रहेको छ क्या। यो खण्डमा यहाँनिर हेर्न सकिन्छ, पुरै वालहरू चाहिँ उठाइसकेको अवस्था रहेको छ। अझै धेरै कामहरू बाँकी रहेका छन् यो सडक खण्डमा। हुन त 2084 जेठ महिनाको 20 गतेसम्म ठेक्कापट्टाको समय रहेको छ, त्यही अनुरूपमा यहाँनिर कामहरू भइरहेका छन्। ठाउँ ठाउँमा धेरै ठाउँमा वालहरू उठाइएका छन्। अब भोलिका दिनमा चाहिँ त्यहाँनिर वाल उठाइसकेको ठाउँमा चाहिँ ग्राभेलहरू हालेर, माटोहरू हालेर कम्प्याक्ट गरिनेछ। कम्प्याक्ट गरिसकेपछि त्यहाँनिर ब्ल्याक टप अथवा ढलान के गर्नुपर्ने गरिनेछ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड पनि एकदम जोखिम क्षेत्र रहेको छ। माथि हेर्न सक्नुहुन्छ यस्तो डाँडा रहेको छ कि यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। अनि पानी परिसकेपछि माथिबाट यसरी माटोहरू खस्ने गर्दछन्। यहाँनिर गाडी देख्न सक्नुहुन्छ। मैले अघि पनि भने हेटौडाबाट काठमाडौँ, ललितपुरको लागि, भक्तपुरको लागि सामान ओसार पसार गर्नको लागि चाहिँ यो बाटो प्रायः जसो युज गरिन्छ भनेर। यहाँनिर देख्न सकिन्छ। यस्तो यस्तो ठाउँमा चाहिँ अलिकता पहिरो एकदम जोखिम क्षेत्र हुन्छ। बाटो चाहिँ अहिलेसम्म राम्रै छ, तलपट्टि चाहिँ अलिकति खराब रहेको छ। छपेली यहाँबाट लगभग 6 किलोमिटर रहेको छ।
अझै हामी झाँक्री डाँडा आइपुगेका छैन। झाँक्री डाँडा चाहिँ त्यहाँ पर रहेको छ। यो चाहिँ झाँक्री डाँडा क्षेत्र रहेको छ। झाँक्री डाँडा क्षेत्रमा चाहिँ यो ग्राभेलहरू राखिएका रहेछन्। अब यो ग्राभेलहरू के को लागि भन्ने कुरा रहेको छ। यो ग्राभेल भने गिट्टीहरू रहेका छन्। यतापट्टि केही काम हुँदैछ होला, त्यसको लागि यहाँ थुपारिएको छ। यो चाहिँ झाँक्री डाँडा एरिया रहेको छ है, यो पुरै। यहाँनिर चाहिँ अलिकता बजारहरू बसेका छन्। यतापट्टि माथिपट्टि झाँक्री डाँडामा बाटो पनि लगिएको छ। यो चाहिँ झाँक्री डाँडाको बजार एरिया रहेको छ। अब यहाँबाट अलिकता अप्ठ्यारो बाटोहरू रहेको छ। यहाँबाट देख्न सकिन्छ यस्तो खालको बाटो रहेको छ क्या। यहाँबाट यसरी ऊ त्यहाँ पर पुग्नुपर्छ, परबाट फेरि यसरी घुम्दै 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 यो बाटो गयो, ऊ त्यहाँ तलपट्टि गाडी हिँडिरहेको छ, त्यही बाटो हुँदै हुँदै हामी जानुपर्ने हुन्छ। त्यसै गरेर उता पुग्नुपर्ने हुन्छ। यो खण्डमा चाहिँ अहिले भन्दा पनि धेरै अगाडि अस्ति आउँदाखेरि चाहिँ बाटो बनाउने क्रम जारी थियो भने आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर पुरै वालहरू उठाइसकेको अवस्था रहेको छ। हामी त्यही बाटो हुँदै हुँदै यसरी जानेछौँ। यो खण्डमा चाहिँ अलिकता सुरक्षित बनाइसकेको अवस्था रहेको छ बाटोहरू। अब बिस्तारै हामी यहाँबाट लाग्दैछौँ। यो खण्डमा चाहिँ यसरी ढलान गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अस्ति हामी आउँदाखेरि भर्खर यहाँनिर ढुङ्गाहरू हाल्ने काम भइरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ यो पुरै ढलान गरिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यतापट्टिको खण्डमा ढलान सिद्धिसकेपछि यतापट्टिको खण्डमा ढलान गरिनेछ। यसरी ढलान लगिएको छ ऊ त्यहाँसम्म। जस यत्तिको खण्डमा चाहिँ ढलान गरिसकेको रहेछ। यो चाहिँ पुरानै कालोपत्र रहेको छ। छपेली अझै 5 किलोमिटर पर रहेको छ। यहाँको सडक खण्डहरू हेर्न सक्नुहुन्छ। जे होस्, पुरानै बाटो भए तापनि यसरी जुन यो ब्रेक के बेरियरहरू हालिएको छ, क्रस बेरियरहरू, यसले गर्दाखेरि पनि एकदम सुरक्षित बाटो निर्माण गरिएको छ भने यहाँनिर चाहिँ पलम वाल उठाएर त्यहाँनिर सेफ्टी बनाइएको छ। पुरै खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि यहाँनिर चाहिँ एकदम जोखिम क्षेत्र रहेको छ है। माथिबाट खर्र ढुङ्गा झऱ्यो भने, ढुङ्गा भन यो एकदम मसिनो खालको गिट्टीहरू रहेका छन्। पानी परेको बेलामा चाहिँ यो गिट्टीहरू झर्ने गर्दछ। साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै मेरो अर्को च्यानल पनि रहेको छ, आरके अफिसियल -2020 रहेको छ। हुन त आरके अफिसियल मात्रै राखेको छु, तर ह्यान्डलमा चाहिँ आरके अफिसियल -2020 तपाईँले सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एउटा स्कुटर रहेको छ अनि म र मेरो छोरीको त्यहाँनिर चाहिँ फोटो रहेको छ। तपाईँ त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो क्षेत्रमा चाहिँ यसरी ढलान गरिएको छ है। हामी अस्ति आउँदाखेरि चाहिँ यो क्षेत्रमा ढलान भएको थिएन भने आज आइपुग्दाखेरि चाहिँ यसरी ढलान भइसकेको छ। यहाँनिर चाहिँ माथिबाट खरे खोला आउँछ, त्यो खरे खोलालाई जस्तै तपाईँको यो पानी हेर्न सक्नुहुन्छ, यो पानी यसरी बग्छ। यो यसरी बग्ने भएको कारणले गर्दा पुरै बाटो बगाउँदै बगाउँदै लिएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ बाटो पुरै बिग्रेको छ। अब यहाँनिर चाहिँ यसरी ढलान गरिँदैछ, यो हेर्न सक्नुहुन्छ, यसरी ढलान गरिएको छ। यही अनुरूप यतापट्टिको खण्डमा पनि ढलान गरिनेछ। अनि यहाँनिर माथि हेर्न सक्नुहुन्छ हिम पाइपहरू राखिएका छन्। त्यो हिम पाइप चाहिँ त्यहाँ माथिबाट पानी त्यही हिम पाइपद्वारा यसरी यहाँनिर बगाइनेछ। यहाँबाट यसरी स्वाट्ट यहाँ तलपट्टि लगिनेछ, लगिएको छ अर्थात् त्यसरी कामहरू गरिएका छन्। जस्तै तपाईँलाई हामी यहाँबाट देखाइदिन्छौँ, यो हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हिम पाइप यसरी निकालिएको छ। त्यो हिम पाइपको मद्दतले यहाँ तलपट्टि पानी झर्नेछ। अनि तलपट्टि चाहिँ पलम वाल उठाएर पलम वालमा कङ्क्रिटहरू हालेर पलम वाल उठाइएको छ ताकि त्यहाँ माथिबाट पानी झर्दा पनि त्यहाँको माटो नबगोस् भन्नको लागि। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन्। यसरी वालहरू दुईतिरको खण्डमा उठाइएको छ, तलपट्टि चाहिँ पलम वाल उठाइएको छ, त्यसपछि माथिपट्टि चाहिँ तार जालीहरूमा ढुङ्गा हालेर माथिबाट पहिरो जाने जोखिम क्षेत्रहरूलाई चाहिँ रोकिएको छ। यहाँनिर देख्न सकिन्छ, हामी बिस्तारै गइरहेका छौँ। यहाँनिर पनि पुरै माथिबाट माटोहरू खसेर पहिरो खसेर थुप्रेर बसिरहेका छन्। अब भोलिको दिनमा त्यो माटो सबै हट्नेछन्, हटेर त्यहाँनिर चाहिँ वालहरू लाउनु पर्ने केही गर्नुपर्ने गरिनेछ। अनि यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिँदैछ कि के बनाइँदैछ, खनजोड गरिएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ है, यो खण्ड चाहिँ अलिकता असुरक्षित क्षेत्र रहेको छ, खण्ड रहेको छ। अलिकता केयर गरेर हिँड्नु होला, पानी परेको टाइममा चाहिँ नहिँड्दा पनि बेटर हुन्छ। अनि साथीभाइ यस्ता मित्रहरूले, कति धेरै साथीहरूले चाहिँ ड्रोन किन्नु होला, ड्रोनबाट भिडियोहरू सुट गर्नु होला भनेर भनिराख्नु भएको छ। मैले प्रयास गरिरहेको छु, तर के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा बजेटको कुरा हुन्छ। बजेट नभइसकेपछि चाहिँ ड्रोन किन्नलाई, यस्तो अलिकता पावरफुल गेजेटहरू किन्नको लागि अलिकता गाह्रो हुँदो रहेछ। म चाहिँ त्यो किन्नको लागि प्रयास गरिरहेको छु। अन्त कतिपयले पनि यो पनि भन्नुहुन्छ कि उसमा पनि पाइहाल्छ नि, लोनबाट लिए भइगयो नि भनेर पनि भन्नुहुन्छ। लोनबाट लिनु र सिधै पुरै फुल पेमेन्ट गरेर लिनु धेरै फरक हुन्छ। त्यही भएर साथीभाइ यस्ता मित्र हजुरहरूलाई मैले भन्ने गरेको छु, भिडियोलाई चाहिँ नछुताइकन अन्तिमसम्म हेरिदिने गरिदिनु होला। हुन त कतिपयसँग टाइम पनि हुँदैन त्यत्रो भिडियो हेर्नको लागि, टाइम आफ्नो म्यानेज गरेर भए पनि मेरो भिडियो यसरी माया गरिदिनु भएको छ हेरेर, त्यसमा म धेरै नै आभार व्यक्त गर्दछु। आजको दिनमा चाहिँ हामी कान्ति लोकपथको के अवस्था छ त्यसको अवस्था देखाइरहेको छौँ। तपाईँहरूलाई ठाउँ ठाउँमा कसरी बाटोहरू बनिरहेका छन्, कुन तरिकाले निर्माण गरिँदैछ, हामी त्यो देखाउँदै अगाडि बढ्दैछौँ। यो चाहिँ कार्कीबास क्षेत्र रहेको छ। यो क्षेत्र चाहिँ कार्कीबास रहेको छ। कार्कीबासमा पनि अहिले कामहरू भइरहेका छन्।
त्यहाँनिर देख्न सकिन्छ, यहाँनिर ढलान गर्नको लागि कङ्क्रिट हाल्नको लागि ढलान गर्नको लागि यसरी ढुङ्गाहरू ओछ्याउने कामहरू भइरहेका छन्। यो क्षेत्रमा चाहिँ ढलान गर्नको लागि कामहरू गरिँदैछ, किनभने कालो पत्रे गर्दाखेरि पनि यहाँनिर टिक्दैन, अलिकता हिलो माटो रहेको छ। अनि सबै हेर्न सक्नुहुन्छ यसरी भिट्टाहरू फोरिएका छन्। अनि तपाईँहरूलाई मैले पहिलेदेखि नै भन्दै गरेको छु, यहाँनिर चाहिँ एउटा सानो डाँडा थियो, त्यो डाँडालाई चाहिँ पुरै सलाट सुलट छिचोलेर अहिले सम्म बनाइएको छ यो क्षेत्रलाई। अब हामी भट्टे डाँडा, यो चाहिँ भट्टे डाँडा रहेको छ। हामी भट्टे डाँडामा प्रवेश गरिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा डाँडा थियो क्या, डाँडै छैन, डाँडा त सलाट सुलट गइसकेको छ। जे होस्, भट्टे डाँडामा पहिलाभन्दा चाहिँ सुरक्षित नै रहेको छ है, त्यस्तो डराउनु पर्ने अवस्था छैन। भट्टे डाँडामा चाहिँ अहिले बिच बाटोमा ढलान गर्ने कार्यहरू भइरहेका छन् मेन रोडमा। त्यहाँनिर ढलान गर्नको लागि चाहिँ ढुङ्गाहरू ओछ्याउने काम भइरहेको छ। यो भट्टे डाँडा यिनीहरू बिस्तारै बिस्तारै हामी अझै तलपट्टि जाँदैछौँ। अझै मेन ठाउँ त अझै आएकै छैन, जहाँनिर यस्तो खतरनाक एरिया रहेको छ। हामी त्यो खण्डमा जाँदैछौँ। टाकुर्चे आइपुगिसकेका छौँ हामी। यो टाकुर्चेको एरिया रहेको छ। यहाँनिर हेर्न सकिन्छ, माथिबाट पहिरो रोकथाम गर्नको लागि यसरी तार जालीहरूमा ढुङ्गाहरू हालेर यसरी वालहरू उठाइएका छन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ। जस यो खण्डमा पनि तार जालीहरूमा ढुङ्गा हालेर भए पनि त्यहाँनिर चाहिँ वालहरू उठाइएका छन् बाटो राम्रो बनाउनको लागि। अनि यहाँ माथिबाट पुरै पहिरो खस्ने क्षेत्र रहेको छ कि, सावधान, निर्माण कार्य भइरहेको छ, बिस्तारै आउनु होला भनेर लेखिएको छ, सूचना दिइएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा पनि अलिकता फराकिलो भए पनि बाटो बनाइएको छ है। यो चाहिँ दुई लेनमा बाटो रूपान्तर गरिँदैछ। यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन्। भोलिको दिनमा चाहिँ यहाँ सबै तार जालीहरूमा ढुङ्गा हालेर वाल उठाइसकेपछि पुरै माटो ग्राभलहरू भरिनेछन्। यो खण्ड चाहिँ अलिकता जोखिम क्षेत्र रहेको छ। टाकुर्चेपछि जुन यो खण्ड रहेको छ, मैले देखिकन चाहिँ पहिलाभन्दा चाहिँ अलिकता सुरक्षित नै बाटो यो बनिसकेको छ। किनभने जुन तिनवटा ठेकेदार कम्पनीहरू हुनुहुन्छ, त्यो तिनवटा ठेकेदार कम्पनीहरू मिलेर अहिले तलबाट वालहरू उठाउने कामहरू गरिराख्नु भएको छ भने कतिपय ठाउँमा त वाल पनि उठाएर त्यहाँनिर अहिले बिच मेन रोडमा चाहिँ ढलान गर्ने कार्यहरू भइरहेका छन्। अनि यो खण्ड चाहिँ यस्तो रहेको छ। यो पुरै डोजरले त्यहाँ जुन यो भिट्टा रहेका थिए त्यो भिट्टालाई चाहिँ काटेर अहिले वाल उठाउने कामहरू भइरहेका छन्। यो तार जालीहरूमा हेर्न सक्नुहुन्छ, पानी चाहिँ राति परेको थियो, बिहान परेको थियो, त्यसले गर्दा चाहिँ यस्तो रहेको छ बाटो। यो खण्डमा हेर्न सकिन्छ।
अनि यहाँबाट चाहिँ कालोपत्र रहेको छ है। यो चाहिँ पुरानो कालोपत्र रहेको छ। यो पुरानो कालोपत्रमा हिँड्नलाई पनि मजा आउँछ कि। यो चाहिँ पुरानै कालोपत्र रहेको छ। यो खण्ड पनि अलिकति जोखिम क्षेत्र रहेको छ। यहाँ माथि बाटो लगिएको छ अनि माथि बाटो सँगसँगै त्यहाँ माथि हेर्न सक्नुहुन्छ पुरै पहिरो जाने खालको बाटो रहेको छ। अहिले चाहिँ माथिको डाँडा अलिकति फुटाएर यहाँनिर डुङ्गाहरू निकालिएका छन्। जस्तो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट बाटो निकालिएको छ। यो चाहिँ भट्टे डाँडा भन्दा पनि हामी भट्टे डाँडै भन्छ। हामी अहिले छपेली आइपुगिसकेका छौँ। यो चाहिँ छपेली एरिया रहेको छ। छपेली गाउँपालिका 3, बागमती गाउँपालिका 3 रहेको छ छपेली। यो चाहिँ बजार एरिया रहेको छ, छपेली बजार चाहिँ छपेली बजार भनिन्छ। यहाँ अलिकति चेक जाँच हुन्छ, चेक जाँच गरेर अनि गइन्छौँ हामी। यहाँ चाहिँ चेक जाँच हुन्छ अलिकता, राम्रो कुरा पनि हो, सेक्युरिटीको हिसाबले धेरै नै राम्रो हो। किनभने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब यो त तराई जाने बाटो हो, तराई जाँदाखेरि यही बाटो हुँदै कतिपय बाइकहरू पनि चोरी भइरहेको हुन्छन् क्या। त्यही भएर अलिकति चेक जाँच गर्नुपर्छ, कडाइ गर्नुपर्छ सेक्युरिटीको लागि भए पनि। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। मेन गाह्रो बाटो त तलपट्टि छ, हामी त्यही खण्ड जाँदैछौँ। छपेलीबाट हामी तल झर्दैछौँ। यो छपेलीभन्दा अलिकति तलपट्टिको जुन एरिया रहेको छ, यो भागको एरिया चाहिँ एकदम डेन्जरस एरिया रहेको छ है। सबैजना ख्याल गर्नु होला, तपाईँहरू हिँड्दै हुनुहुन्छ यो बाटो भने एकदम ख्याल गरेर मात्रै हिँड्नु होला। तलपट्टि एक्सकेभेटर गइरहेको छ। यो खण्ड चाहिँ लास्टै जोखिम क्षेत्र रहेको छ। यहाँनिर चाहिँ माथिबाट पुरै ढुङ्गा खस्ने गर्दछ कि, यहाँनिर देख्न सकिन्छ, यहाँनिर एक्सकेभेटरले काम गरिरहेको छ, ढुङ्गा फुटाउने काम भइरहेको छ। अहिले चाहिँ यो क्षेत्रमा कामहरू भइरहेका रहेछन्। यहाँनिर पुरै यो चाहिँ यस्तो डेन्जर क्षेत्र रहेको छ, माथिबाटै पुरै स्लोप बनाउनु पर्ने एरिया रहेको छ। भने तलपट्टिबाट चाहिँ वालहरू उठाउने काम भएका छन्। यो खण्ड चाहिँ अलिकता साँगुरो बाटो रहेको छ। एउटा गाडी आयो भने अर्को गाडी जान मिल्दैन, त्यस्तो बाटो छ।
गाडी तलबाट आउनु त आइरहेका छन्, के छ कस्तो छ हामी हेर्दैछौँ। त्यही हेरेर भए पनि हामी एउटा लाग्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ यसरी मालवाहक गाडीहरू चाहिँ यो बाटो आउने गर्दछन्। मैले अघि पनि भने यो बाटो चाहिँ एकदम जोखिम क्षेत्र रहेको छ। पानी परेको टाइममा चाहिँ यो बाटो यात्रा नगर्दा पनि हुन्छ, त्यस्तो खालको बाटो रहेको छ। कहाँबाट कसरी पहिरो खस्छ थाहा हुँदैन यहाँ चाहिँ पानी परेको टाइममा। अरू दाँरा भन्दा पनि, जस्तै तपाईँको अरू क्षेत्र भन्दा पनि यो क्षेत्र निकै डरलाग्दो क्षेत्र रहेको छ। यहाँ गाडी आइरहेछ अनि यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ। यतापट्टि खण्डमा चाहिँ अहिले कामहरू भइरहेका छन्। त्यहाँ दुईटा एक्साभेटर काम गर्दैछ भने अब यहाँ बाटो साँघुरो छ। यता तलपट्टि पनि काम भइरहेको रहेछ। यहाँ तलपट्टि चाहिँ पलम वाल उठाउने कामहरू भइरहेका रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ सबैभन्दा डेन्जरस भनेको यही नै रहेको छ। बाटो हिलो पनि सँगसँगै साँघुरो बाटो पनि। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि चाहिँ अहिले कामहरू भइरहेका छन्। तलबाट प्लम वाल उठाउने काम भइरहेको छ। यो खण्ड पानी परेको टाइममा चाहिँ यति हिलो हुन्छ यो खण्ड कि एक त माथिबाट पहिरो आउने जोखिम, त्यसमा पनि हिलो के। यो खण्ड सबैभन्दा डेन्जरस भनेको यो खण्ड हो क्या। माथि हेर्न सक्नुहुन्छ यस्तो ठुल्ठुला खालका ढुङ्गाहरू पुरै चिरा चिरा परेका छन् पुरै के। पानी मस्त पानी परेर घाम लाग्दैन, पटपट्टि यो फुटेर तल झर्छ, त्यस्तो रहेको छ। यहाँनिर देख्न सकिन्छ। अनि योपट्टि यो खण्ड चाहिँ पानी नपरेको टाइममा चाहिँ यस्तो धुलो हुन्छ, यस्तो धुलो हुन्छ कि त्यो धुलो भनेको हिलो बराबरै हुन्छ कि यो खण्ड चाहिँ। गाडीहरू आउने जाने क्रम जारी नै रहेको छ। अलिकता भिडियो लामो हुनसक्छ, तपाईँहरूलाई हामी चाहिँ कुनै क्षेत्र पनि नछोडिकन देखाइरहेको छौँ, किनभने यो बाटोको सवाल छ। यदि इनकेस काहीँ कतै बिग्रेको बाटो छ भने गाह्रो हुन्छ। तपाईँहरूले यात्रा गर्दै हुनुहुन्छ भने भिडियो यो भिडियोलाई चाहिँ मजाले हेरेर मात्रै यात्रा गर्नु होला। अनि यो खण्डमा चाहिँ माथिबाट खरे खोला आउँदो रहेछ। त्यो खरे खोलाले गर्दा यहाँनिर पुरै एरिया बिगारेको छ। त्यसको लागि भनेर यहाँनिर हिम पाइपहरू गाडिएका छन्। अब भोलिको दिनमा चाहिँ हिम पाइपको सहाराबाट पानीहरू यहाँबाट बगाइनेछ। यहाँ देख्न सकिन्छ यसरी गाडीहरू आउने क्रम जारी रहेको छ। अघि पनि मैले भने मालवाहक गाडीहरू चाहिँ प्रायः जसो यही बाटो हिँड्ने गर्दछन्। हुन त टाटा सुमो पनि यो बाटो हिँड्न चाहिँ हिँड्छ, तर त्यस्तो धेरै चाहिँ हिँड्दैन यो बाटो अहिले, किनभने केही समय अगाडि चाहिँ यो बाटो बन्द गरेर ठाउँ ठाउँमा चाहिँ खनजोडको कार्यहरू गरिएको थियो। अहिले हालको लागि चाहिँ पुरै खनजोड गरेको ठाउँमा चाहिँ तार जालीमा ढुङ्गाहरू हालेर वालहरू उठाइसकेको अवस्था रहेको छ भने वाल उठेको ठाउँमा चाहिँ माटो हालेर पनि कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ। अब बिस्तारै बिस्तारै यो बाटो पनि राम्रो हुँदै गइरहेको छ, सहजीकरण हुँदै गइरहेको छ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यति मजाको छ। जे होस् बाटो पुरानै भए पनि एकदम चिटिक्क छ क्या। त्यही हो, पहिरो गएको क्षेत्रहरूमा चाहिँ अलिकता बाटो बिग्रिएको हो, होइन भने चाहिँ प्रायः जसो पुरानो जुन बाटो रहेका छन् त्यो बाटोहरू चाहिँ राम्रै रहेका छन्। अनि यतापट्टि खण्डमा चाहिँ ढलान गरिएको रहेछ, ढलान गरेर बाटो बनाइएको रहेछ, किनकि यहाँबाट माथिबाट पुरै खरे खोला बग्ने गर्दछ। मङ्कीहरू यहाँनिर हेर्न सकिन्छ, बाँदरहरू। यो चाहिँ लङ्गुर मङ्की रहेका छन्। यो खण्ड पनि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी बनाइएको छ। पहिला यो चाहिँ उतापट्टि थियो भने यतापट्टि सारिएको रहेछ अहिले। अनि यो खण्डमा चाहिँ तलबाट पुरै वालहरू उठाइसकेको अवस्था रहेको छ, यहाँनिर देख्न सकिन्छ। हुन त हामी बिस्तारै गइरहेको छौँ, बिस्तारै गएको कारणले गर्दाखेरि अलिकता भिडियो लङ हुन सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। यो खण्डमा यहाँनिर एउटा खरे खोला आउँछ, त्यो खरे खोलालाई रोक्ने कामहरू चाहिँ यहाँनिर गरिएको छ, गरिएको छ भने गरिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तार जालीमा ढुङ्गाहरू हाल्ने कामहरू भइरहेका छन्, यहाँनिर देख्न सकिन्छ। अनि यहाँबाट माथि माल्टा जाने बाटो रहेको छ, बागमाटी गाउँपालिका वडा नम्बर 2 माल्टा जाने क्षेत्र रहेको छ यहाँबाट।
अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरानै बाटो रहेको छ। पुरानो बाटो चाहिँ एकदम मजाको रहेको छ। जहाँ जहाँ पुरानो बाटो बिग्रेका छैनन् त्यो पुरानो बाटो चाहिँ एकदम राम्रो रहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ, त्यो मजाको रोड छ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ माथिबाट पुरै पहिरो खस्ने क्षेत्र रहेको छ। त्यो क्षेत्रलाई चाहिँ यसरी वाल लाएर रोकथामका कार्यहरू गरिएको छ। अब हामी काल्चेतिर जाँदैछौँ। काल्चेमा पनि खासै बिग्रेका बाटोहरू छैनन्, यस्तै पुरानै बाटो रहेका छन्। काल्चेभन्दा अलिकति अगाडिपट्टि चाहिँ रातो भिर भन्दा वर, तामाखानी भन्दा अलिकता वरपट्टि चाहिँ त्यहाँनिर अलिकता बिग्रेका बाटोहरू रहेका छन्। हामी त्यो खण्ड पनि देखाउनेछौँ। अब हामी यहाँबाट काल्चे प्रवेश गरिसकेका छौँ। यो काल्चे एरिया रहेको छ। यो चाहिँ काल्चे एरिया रहेको छ। यहाँनिर पनि डाँडा थियो, यो डाँडालाई काटेर अब यहाँनिर चाहिँ अब के निकाल्ने हो भन्ने कुरा रहेको छ। धेरै घरहरू छैनन्, थोरै मात्र घरहरू रहेका छन्। खाना बस्नको लागि पनि सुविधा रहेछ यहाँ। अब यहाँबाट त्यो चाहिँ तामाखानी एरिया रहेको छ। तामाखानी एरिया भन्दा यता वरपट्टि यतापट्टि चाहिँ यस्तो बाटो बनाइएको छ है। अनि यो खण्ड तामाखानी भन्दा अलिकता वरपट्टि यो खण्डमा चाहिँ यस्तो रहेछ कच्ची बाटो। माथिबाट पुरै पानी परेर माथिको लेयरको जति पनि पिच गरिएको बाटो थियो सबै निकालेर लिएर गएको छ। यहाँ पुरै कच्ची बाटो रहेको छ, यो हेर्न सकिन्छ। अब हामी तामाखानी प्रवेश गर्दैछौँ। त्यहाँ अगाडिपट्टि तामाखानी लेखिएको ब्यानर रहेको छ, तामाखानी। अब यहाँबाट लगभग 3 किलोमिटर जति पर बगुवा रहेको छ। यहाँनिर हेर्न सकिन्छ यस्तो यस्तो ठाउँबाट यसरी पहिरो जाने क्षेत्र रहेको छ कि तलपट्टि पनि त्यस्तै रहेको छ। यो खण्ड चाहिँ अलिकता खराब बाटो छ, कच्ची बाटो क्या त्यहाँ तलपट्टि। यहाँनिर चाहिँ अलिकता बाटो फराकिलो बनाउनुको लागि यहाँनिर ढुङ्गाहरू अनि यो भित्तालाई काट्ने कामहरू भएका छन्। ढुङ्गा चाहिँ हेर्न सक्नुहुन्छ, यत्र यत्र खालका ढुङ्गाहरू रहेका छन्। सबैभन्दा यो कच्ची बाटो, खराब बाटो यो पनि रहेको छ। अनि यो यहाँनिर हेर्दा डर मर्दछ के, माथि हेर्नु भने यत्रो ठुलो चट्टान छ, तलपट्टि चाहिँ यसरी चट्टानको मुनिबाट बाटो रहेको छ क्या, त्यो पनि कच्ची बाटो छ। यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति साँघुरो बाटो छ। अनि यो तलपट्टि चाहिँ खानी खोला रहेको छ। पारिपट्टि पनि ललितपुर पैयुटार क्षेत्र रहेको छ, प्युटार भन्छ के अरे पारिपट्टि चाहिँ। अब यहाँबाट चाहिँ यो खराब बाटो सकिन्छ, त्यसपछि सबै बाटो राम्रै छ तलैसम्म, बगुवासम्म, तल बागमती खोलैसम्म, I mean Bagmati नदीसम्म। रातो भिर पनि राम्रै छ। यो चाहिँ बगुवा क्षेत्र रहेको छ। हामी अहिले बगुवा क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो बगुवा हेर्न सक्नुहुन्छ।
अनि जुन अगाडिपट्टिको एरिया देखिराख्नु भएको छ त्यो चाहिँ पारिपट्टि रहेको छ। पारिपट्टि मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 8, जहाँनिर फास्ट ट्र्याकका सुरुङहरू निर्माण भइरहेका छन्। बगुवा क्षेत्रको यो स्कुल रहेको छ। अनि यो ठाउँ हेर्न सक्नुहुन्छ, अलिकति घुमाउरो छ बाटो, तर रमाइलो छ ठाउँ गाउँ। यहाँनिर चाहिँ प्युटार डोबाटो भनेर लेखिएको छ। उता पारिपट्टि प्युटार रहेको छ। यो चाहिँ प्युटार जाने बाटो रहेको छ। प्युटार डोबाटो भनिन्छ यसलाई चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि तलबाट वालहरू उठाएर यसरी अहिले माटोहरू हालिएका छन्। अहिले हामी तल बागमती नदीमा आइसकेका छौँ। बागमती नदी फुल रहेको छ तलपट्टि। पारिपट्टि मकवानपुर जिल्ला प्रवेश गर्नको लागि यहाँनिर चाहिँ पुल निर्माण गरिएको छ। केही समय अगाडि चाहिँ यो पुललाई पनि बगाएको थियो भने पछिल्लो समयमा यहाँनिर अर्को पुल थप गरेर, अर्थात् यहाँनिर चाहिँ एउटा आर्च ब्रिज बनाएर यहाँनिर चाहिँ यसरी वारिपारी गर्नको लागि सहजीकरण गरिएको छ। अनि अर्को यो भन्दा पनि अर्को ठुलो पुल यहाँनिर बन्दैछ है। यो चाहिँ दुई लेनको पुल निर्माण हुँदैछ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यो बागमती नदीमा अर्को नयाँ दुई लेनको पुल बन्दैछ भने अब हामी यहाँबाट पार गर्दैछौँ। यो हेर्न सक्नुहुन्छ यो पुल, यो पुललाई पनि बगाएको थियो कि यो पुल बागमती नदीमा बाढी आउँदाखेरि पुरै लिएर गएको थियो भने फेरि यहाँनिर चाहिँ अर्को यहाँनिर फलामको पुल थपेर यहाँनिर बाटो आउजाउ गर्नलाई सहजीकरण गरिएको छ। अनि यो खण्ड हो, गाडी के भएछ, गाडी त बिजोग भएछ त। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुल पारिपट्टि ललितपुर जिल्ला बागमती गाउँपालिका बगुवा क्षेत्र रहेको छ भने वारिपट्टि अहिले हामी मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 8 महादेवतार क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई पनि सेयर गरिदिनु होला, जति सक्नुहुन्छ सेयर गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। हाम्रो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।